नेपाल क्षेत्रफलका हिसाबले सानो मुलुक भए पनि प्रकोप जोखिमका दृष्टिले विश्वमै अग्रपंक्तिमा पर्दछ। विश्वका 198 मुलुक मध्ये नेपाल भूकम्पीय जोखिमका दृष्टिले 11औं, पानीजन्य प्रकोपको जोखिमका दृष्टिले 30औं र जलवायु परिवर्तनको जोखिमका दृष्टिले छैठौं स्थानमा पर्दछ। नेपालमा बाढी, पहिरो, हुरीबतास, आगलागी, शीतलहर, भुइँचालो र महामारी जस्ता प्रकोपजन्य घटनाका कारण जनधनको धेरै क्षति हुने गरेको छ। प्रकोपजन्य घटनाका कारण हाम्रो देशमा हुने जनधनको क्षति निरन्तर बढिरहेको अवस्थामा पनि जोखिम न्यूनीकरणका लागि व्यवस्थित प्रयासहरू भने हुन सकिरहेका छैनन्। समुदाय स्तरबाट सबै एकजुट भएर जोखिम न्यूनीकरणका लागि लाग्ने हो भने दिगो रूपमा प्रकोप व्यवस्थापनका कार्यहरू सजिलै अगाडि बढ्न सक्छन्। यसै कुरालाई मध्यनजर गर्दै सामाजिक रूपान्तरण, स्थानीय स्रोत, साधन र सिपको परिचालन र अधिकार सम्पन्न समतामूलक चेतनशील समाज निर्माणको लक्ष्य बोकेर 2055 साल आश्विन 28 गते स्थापित सामुदायिक विकास तथा वातावरण संरक्षण मञ्च सिन्धुपाल्चोकले प्रकोप जोखिम न्यूनीकरणका लागि समुदाय स्तरमा विभिन्न क्रियाकलापहरू गरिरहेको छ।
सामुदायिक विकास तथा वातावरण संरक्षण मञ्चले हामीले चाहिँ अब संस्था दर्ता भन्दा पछि सुरुमै हामीले कृषिसँग सम्बन्धित भएर काम गऱ्यौँ। कृषि अनि वातावरण, त्यसै गरी हामीले भूमि अधिकार अभियान भनेर अधिकारमुखी आन्दोलन हामीले सञ्चालन गरेका छौँ। ऊर्जा र वातावरणसँग सम्बन्धित पनि छ। त्यसै गरी अहिले आएर चाहिँ हामीले यो विगत केही महिनादेखिबाट यो प्रकोप जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। समुदायमा आधारित प्रकोप जोखिम न्यूनीकरण भन्ने समूहहरू हामीले गठन गऱ्यौँ र त्यो समुदाय चाहिँ जहाँ इन्द्रावती नदीको आसपासमा रहेका बस्तीहरू पर्छन् र इन्द्रावती नदीले कटान गरेर चाहिँ जहाँ पहिरोको खतरामा रहेका समुदायहरू हाम्रो यो कार्यक्रमको चाहिँ लक्षित समूह छन् र त्यो बाँडे गाउँ र बाँसबारी गाविसका चारवटा समुदायहरू त्यसमा आश्रित छन् र चारवटा समुदायमा पनि त्यसमा चाहिँ अब इन्द्रावती नदी सँगसँगै अब सामान्य खहरेहरू जस्तै ढकाल खहरे भन्ने एउटा खोला छ, सिन्धु खोला भन्ने छ, जर्के खोला भन्छ, त्यसको चाहिँ आसपासमा रहेका समुदायहरू यो हाम्रो कार्यक्रममा आउँदछन् र त्यसमा हामीले सुरुमा समूह गठन गऱ्यौँ र समूह गठनपछि उनीहरूलाई चाहिँ यो पूर्व चेतावनी सम्बन्धी विशेष गरी प्रकोपबाट कसरी बच्न सकिन्छ अनि जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र समुदाय तहबाटै जोखिम न्यूनीकरण गर्ने चाहिँ के के उपायहरू हुन सक्छन् भनेर हामीले उहाँहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
जलवायु परिवर्तन र यसबाट प्रकोपका घटनाहरूमा भइरहेको वृद्धि तथा जोखिमको सामनाका लागि प्रकोप पूर्व तयारी, जोखिम न्यूनीकरण जस्ता गतिविधि सञ्चालन गर्न युरोपियन कमिसन र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको संयुक्त पहलमा यस संस्थाले सिन्धुपाल्चोक जिल्लाका अत्याधिक सङ्कटासन्न समुदायमा जलवायुजन्य जोखिम न्यूनीकरण क्षेत्रीय परियोजना अन्तर्गत विपद जोखिम न्यूनीकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। परियोजना अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदी किनारका बाँसबारी गाविसका 3वटा तथा बाडेगाउँ गाविसका 2वटा समुदायमा जोखिम न्यूनीकरणका कार्यहरू सञ्चालन भएका छन्। यसका साथै यी दुई गाविसका अन्य केही वडाहरूमा सञ्चालित यस पाइलट परियोजनाले विद्यालय र समुदायमा चेतना र क्षमता अभिवृद्धि गर्ने कार्य गरिरहेको छ।
हामीले जलवायुजन्य प्रकोप न्यूनीकरण गर्ने यस कार्यक्रमको अब्जेक्टिभ भएको कारणले यो ठुला ठुला नदीहरू जुनले चाहिँ ठुलो एरिया कभर गरेर बगिरहेका छन् अनि यिनीहरूले गर्दा सृजित पहिरो तथा बाढी जुन आइरहेको छ त्यो खालको कुरालाई अध्ययन गरेर सबैभन्दा बढी जोखिम भएको जिल्लाहरू सेलेक्सन गर्दाखेरि सिन्धुपाल्चोक परेको हो। सिन्धुपाल्चोकको पनि यस बाँसबारी गाविस र बाडेगाउँ गाविस चाहिँ इन्द्रावती नदीको कोरिडोरमा परेको र हामीले चाहिँ नि अब जब यो प्रोजेक्ट यहाँ सुरु गऱ्यौँ त्यसपछि हामीले उहाँहरूलाई के सिकायौँ भने अब बाढी तथा पहिरो आउनु अगावै हामीले के कस्ता खालका सावधानीपूर्ण क्रियाकलापहरू गरेर समुदायमा बस्नुपर्छ, जसले गर्दा भोलि त्यस्तो खालको विपद आइपर्यो भने हामी कसरी प्रतिरोध गर्न सक्छौँ, कसरी कमभन्दा कम क्षति हुने गरेर बाँच्न सक्छौँ, हाम्रो समुदायलाई बचाउन सक्छौँ, हाम्रो घरखेतलाई बचाउन सक्छौँ, हाम्रो जीवधन जोगाउन सक्छौँ, चौपाया जोगाउन सक्छौँ भन्ने खालको एउटा प्रिभेन्टिभ एप्रोच चाहिँ हामीले यस प्रोजेक्टबाट लन्च गर्न खोजेका छौँ। यसको लागि हामीले सुरुमा हाम्रो कम्युनिटी आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि त्यहाँका समुदायका मानिसहरूको समूह गठन गऱ्यौँ। हामीले समुदायमा आधारित विपद जोखिम न्यूनीकरण समूह नाम गऱ्यौँ अनि ती समूहहरू मार्फत एक्टिभिटीहरू सञ्चालन गऱ्यौँ। उहाँहरू आफै अग्रसर भएर ल अब हामीले कसरी हाम्रो समुदायलाई बचाउन सक्छौँ त, त्यस्तो खालको सम्भावित विपद जोखिमबाट कसरी त्यो न्यूनीकरण गर्ने भन्ने विषयमा उहाँहरूबाटै इनिसिएटिभहरू आउन थाल्यो। समुदायको अलावा हामीले स्कुलहरूमा, हाम्रो प्रोजेक्ट एरियामा पर्ने स्कुलहरूमा पनि सचेतना कार्यक्रमहरू गरेका छौँ। त्यसले चाहिँ उहाँहरूको मा त्यो जुन यो प्रकोप जोखिम न्यूनीकरण सम्बन्धी धेरै ज्ञानमा उहाँहरूले बटुल्नु भएको र उहाँहरू अब धेरै कुरा बुझेको उहाँहरूको चाहिँ स्थिति हामीले पाएका छौँ।
परियोजना सञ्चालन भएपछि यस संस्थाले समुदायमा विपद व्यवस्थापन सम्बन्धी विषयलाई समेटेर पूर्व चेतावनी प्रणाली, प्राथमिक उपचार, खोज तथा उद्धार र विपद पूर्व तयारी तथा प्रतिकार्य जस्ता तालिम सञ्चालन गरिरहेको छ।
हामीलाई युएनडिपी मार्फत सिडिसिएफले चाहिँ तालिम दिनुभयो। हामी तालिममा गयौँ, तालिम लियौँ। त्यही तालिम अब हामीलाई केही गरी आपतकाल अहिले त परेको छैन होइन, पर्छ हाम्रो जम्मैको इन्द्रावती नदीले कटान गरे, सिन्धुखोला नदीले कटान गरे जग्गाहरू छन्। अनि त्यही नदी कटान सम्बन्धमा अनि खोज उद्धार, प्राथमिक उपचार अनि पूर्व चेतावनी यस्तै खालको के बाढी पहिरो आएला पूर्व चेतावनी साइरन घन्टी बजाउने यस्तो खालको तालिमहरू दिनुभयो, हामीले लियौँ।
हाम्रो यो कोरालटार कस्तो जोखिममा छ भने त्यसमा चाहिँ अब ठुलो भेला आयो, मानव इन्द्रावती एकदम नजिक छ, ठुलो भेला आयो भनेदेखि जाने ठाउँ पनि छैन, माथितिर पहरो छ, तलतिर चाहिँ खोला छ। त्यो खोलामा चाहिँ अब तलतिर फलाने हो कि त्यहाँको बस्ने मान्छेहरू माथितिर भाग्ने हो भन्ने कुराहरूमा अब युएनडिपीबाट आउनुभएका र सिडिसिएफ संस्थाका साथीहरूले पनि हामीहरूलाई यो पूर्व जानकारी, पूर्व तयारी र न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरूमा तालिम पनि दिनुभयो। यो कुराहरूमा एकदम आभारी, खुसी पनि छ हाम्रो समूह।
अब गाउँमा परेको समस्यालाई गाउँलेको आफ्नै परम्परागत ढङ्गले हल गर्ने कुराहरू चाहिँ पहिलेदेखि चल्दै आएको हो। तर आधुनिक हिसाबले अघि बढिरहेको समाजमा त्यसले मात्रै पर्याप्त नहुँदो रहेछ। र अहिले चाहिँ हाम्रो यो सिडिसिएफ भन्ने संस्था विगत केही वर्षदेखि यो जिल्लामा कार्यरत छ र त्यो संस्थाको माध्यमबाट सबभन्दा पहिला उहाँहरूले हामीसँग सम्पर्क गर्नुभयो। त्यसपछि यो काठमाडौँ युनिभर्सिटीको तर्फबाट सूचना प्रवाह गर्ने आदि कामहरू भए र त्यसलाई निरन्तरता दिँदै फेरि ट्रेनिङहरू भए यस सम्बन्धमा विपद जोखिम भनेको के कस्तो हो, यसले जलसँग सम्बन्धित जोखिमहरू अझ बढी भयावह भइरहेको अवस्थामा चाहिँ त्यसबाट हामी बच्न के गर्ने भन्ने आधुनिक कुराहरू हामीलाई सिकाउने काम भयो र समितिका थुप्रै साथीहरूले हामीले ट्रेनिङ लिएका छौँ। त्यसबाट हामीलाई के भयो भने हाम्रो स्वविवेकले गर्ने कुराहरू, परम्परागत हिसाबले गर्ने कुराहरूमा कतिपय त्रुटिहरू हामीले पायौँ र आधुनिक हिसाबले गर्दाखेरि त्यसबाट जोखिमहरूलाई पनि केही कम गर्न सक्ने र हुन सक्ने कुरालाई हामी अगाडि बच्न सक्ने कुरा एक ठाउँमा छँदैछ र त्यति हुँदाहुँदै पनि केही क्षति भइहाल्यो भने कसरी सामना गर्ने, समूहले सङ्गठित रूपले त्यसको सामना गर्ने र त्यसबाट जनधनको क्षतिलाई चाहिँ अत्यन्त न्यून ढङ्गले कम गर्दै जाने हिसाबमा हामी चाहिँ सक्छौँ भन्ने कुरा हामीले ट्रेनिङबाट सिकेका छौँ।
तालिमपछि समुदायका मानिसहरू आआफ्नो क्षेत्रमा भएको जोखिम पहिचान गरी जोखिम न्यूनीकरणका लागि जुट्न थालेका छन्।
तालिम लिएपछि अब कसरी बच्नु पर्दो रहेछ भन्ने कुरा धेरै थाहा भएको छ। बाढी पहिरोबाट कसरी बच्ने, यस्तो बाढी पहिरो आउने ठाउँमा बस्नु नहुँदो रहेछ, पहिला नै उचित ठाउँमा वासस्थान गर्नुपर्ने रहेछ भन्ने कुराहरू। अब बाढी पहिरो आउनुभन्दा पहिला नै अरूलाई सूचना दिने, यस्तो माथिबाट आएको छ भने तलको मान्छेलाई चाहिँ यसरी आइरहेछ है भनेर सूचना दिने। अनि उहाँहरूले सिकाएको अनुसार चाहिँ साइरन यस्तो माइक के शङ्खहरू त्यस्तो राखेर पनि गर्न सकिन्छ भन्ने कुरा सिकाउनु भएको थियो।
पहिला हाम्रो तल बगर थियो। अब बगरबाट अलि खोलाले यसरी पुर्दै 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 गएपछि नदीले कटिङ गर्यो। नदीले कटिङ गर्दा बिस्तारै बिस्तारै कटिङ गर्दै गयो। तर हाम्रो बारी खेतबारी करिब करिब 100 रोपनी जग्गा थियो। 100 रोपनी जग्गामा हाम्रो अब नदीले कटिङ गर्दै लिएर गएपछि अहिले हामी विस्थापितमा पर्न गएका छौँ।
अनि एकैचोटि अब बिस्तारै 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 कटिङ कटिङ गर्दै गयो, कटिङ गर्दै गएर अनिखेरि अब हामी चाहिँ अहिले त्यो घर छोडेर अहिले अन्यत्र अलि माथि सर्यौँ, ओल्ड दायाँ बायाँ सरेका छौँ। अनि दायाँ बायाँ सर्दाखेरि अब यो धेरै भिरालोपन जग्गा भयो। अब सब एकैचोटि ओर्लिनु भएन, हामीले यो घर सबै छाडिसकेका छौँ। यो अस्ति तालिममा हामीले यो बाढी पीडितको बारेमा हामी अब जोखिममा परेका छौँ। हामीलाई एउटा उद्धारको एउटा यो हामीले आफू पहिला बच्ने उपाय हामीलाई यसरी उहाँले सिकाउनु भएको छ। बच्ने उपाय भन्नाले हामी अब पहिला ठाउँ सरिहाल्ने, आफू बाँच्ने उपाय राखेर हामीले अब बचत पनि उहाँहरूले भइपरि आए चन्दा सङ्कलन गरेर पनि अनिखेरि बस्ने ठाउँ, स्कुल, सार्वजनिक जग्गा, भवन कुनै ठाउँमा बस्नलाई हामीलाई यसरी तालिमले सिकाउनु भएको छ उहाँहरूले।
पहिला त अब हामी कस्तो थियो भने अब कोही मान्छेहरूलाई बगायो, कोहीलाई डुबायो भनेदेखि अब हामी एक्कासी हाम फाल्ने, सके समाउने, नसके त्यो मान्छे डुब्थ्यो, उद्धार गर्न सकिँदैन थियो भने अहिले यो तालिमबाट अब हाम्रो समूहलाई पनि सचेत गराइयो। अब यस्ता साधनहरू अपनाइयो। अब ट्युबबाट पनि जान सकिने रहेछ, डुङ्गाबाट जान सकिने। अब डुबेका मान्छेहरूलाई उद्धार गर्नलाई अब त्यो डुब्यो भनेपछि अब सबैजना हाम फाल्थे भनेदेखि अहिले एकजना गएर पनि त्यसलाई उद्धार गर्न सकिने रहेछ र यो समूह हाम्रो निकै सचेत भएको छ सर।
संस्थाको पहलमा समुदायमा आधारित विपद जोखिम व्यवस्थापन समिति गठन भएपछि अहिले समुदायका मानिसहरू प्रकोप पहिले, प्रकोपका समयमा र प्रकोपपछि गर्नुपर्ने कार्यका लागि नियमित बैठक तथा अन्तर्क्रिया गर्ने गर्दछन्। साथै समुदायको जोखिम नक्साङ्कन, सामुदायिक विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, भू उपयोग योजना समेत निर्माण गरिएको छ।
हामीले धेरै ज्ञानहरू पायौँ। जति पहिला हामीले ज्ञान थिएन, अहिले चाहिँ यो भनौँ UNDP अन्तर्गत चाहिँ हामीले यो तालिम जुन राम्रोसँग पायौँ र यसबाट चाहिँ हामीले अब आउने दिनहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ र हामी कसरी बच्न सक्छौँ भन्ने बारेमा चाहिँ राम्रोसँग चाहिँ सरहरूबाट चाहिँ त्यो तालिम हामीले पायौँ र हामीलाई एउटा आत्मविश्वास के रह्यो भनेदेखि हामीले सुरक्षित हुन चाहिँ सक्ने रहेछौँ। महिनामा चाहिँ एकपटक हामी त्यो दैविक प्रकोप हुनुभन्दा अगाडि महिनाको प्रत्येक महिनाको या 15 दिनको अवस्थामा हाम्रो स्थानीय समूहहरू बसेर चाहिँ बैठक बस्छौँ। त्यो बैठकबाट चाहिँ समस्याहरू के के आइरहेको हुन्छ र आउने कुराहरूमा चाहिँ हाम्रा हिसाब किताबहरू, हाम्रा खाताहरू तन्दुरुस्त जो जुन चाहिने सामानहरू कच्चा पदार्थ बनाउन हाम्रा स्थानीय लोकल सामानहरू ती चाहिँ हाम्रा तयारी छ कि छैनन् त्यसको बारेमा चाहिँ हामी सजग भइरहने, त्यसको बारेमा चाहिँ हामी तयारी हुन सक्छौँ।
जोखिम न्यूनीकरणका लागि स्थानीय तहदेखि जिल्ला तथा केन्द्रीय तहसम्म छलफल तथा परामर्श हुने गरेका छन्, जसले गर्दा जोखिमको सही पहिचान र न्यूनीकरणका लागि निकै सजिलो भएको छ। परियोजना सञ्चालन भएपछि संस्थाको पहलमा विद्यालय स्तरीय इको DRR club समेत गठन भएका छन्।
क्लब यो CDCF को कार्यालय छ जुन उहाँको विष्णु सर आएर हाम्रो क्लब गठन गर्नुभएको थियो। क्लबको नाम चाहिँ समता इको DRR club र यसको फुल फर्म भनेको environment conservation and risk reduction हो। यो क्लबले चाहिँ विशेष त यो वातावरण सम्बन्धी र वातावरण जोखिम न्यूनीकरण सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गर्दछ।
हुन त यो पहाडी मुलुक मध्येको पनि यो विद्यालय रहेको स्थान पनि भिरालो जमिनमै र यो जर्गे, सिन्धु र इन्द्रावतीको चाहिँ त्रिकोणात्मक त्रिवेणीमा रहेको यस गाउँ र यसमा साना ठुला जोखिमहरू बेला बखत भइरहेका पनि छन्, हुँदै आएका पनि छन्। त्यस क्रममा चाहिँ अस्ति भर्खरै यस संस्थाबाट एउटा क्लब गठन गर्ने कार्य भयो। विद्यार्थीहरूलाई जनचेतनामूलक कार्यक्रम पनि रह्यो अनि त्यसमा दुई दिन एउटा गोष्ठी पनि सञ्चालन भयो, जुन गोष्ठीबाट पनि विद्यार्थीहरूले महत्त्वपूर्ण कुराहरू सिके भने हामीले पनि त्यो कुराहरू सिक्ने र सिकाउने मौका पनि पायौँ। अनि त्यसै क्रममा चाहिँ यस विद्यालयमा एउटा वक्तृत्व कलाको पनि आयोजना गरिएको थियो। भाइ बहिनीहरूले यस विषयमा बडो राम्रो समाजलाई सुधार्ने किसिमको, समाजलाई एउटा मार्गनिर्देशन दिन सक्ने खालको विचारहरू व्यक्त गरे, जुन विचारले भोलि विद्यार्थीहरूले पनि समाजलाई केही गर्न सक्छन् भन्ने पनि लागेको छ।
यो क्लब गठन जब आयो यो हाम्रो स्कुलमा, अनि त्यसपछि हामीले एउटा वक्तृत्व कला प्रतियोगिता गरिसकेपछि यो वक्तृत्व कला प्रतियोगिताबाट नै धेरै मान्छेहरूलाई धेरै अलि धेरै नै सुधार आइसकेको छ। जब त्यो अब हामीले खोलातिर जाँदा खोलाको छेउछाउमा घरहरू जाँदा अब त्यो चट्याङहरू पर्न सक्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि अब हामीले अब त्यो क्लबबाट नि त्यो ट्युबहरूबाट त्यो हामीले त्यो बाढीहरूमा परेका मान्छेहरूलाई बचाउन सक्छौँ, त्यसरी अब धेरै मान्छेहरूको ज्यान जोगाउन सक्छौँ भनेर अब हामीले अरू अभियान पनि गर्न सक्छौँ। त्यस्तै धेरै सुधार नै भएको छ।
जुन हामीले चाहिँ यो UNDP संस्थाद्वारा हामीले जानकारी दिनुभयो सरहरू आएर, ती कुराहरू हामीले थाहा पायौँ। थाहा पाइसकेपछि अनि हामीले विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ अब जोखिम भनेको के हो, त्यसलाई चाहिँ अब मुक्त गर्न के गर्नुपर्छ, तरिकाहरू के के होलान् र ती कुराहरू हामीले विद्यार्थीहरूलाई चाहिँ दिएका छौँ र उनीहरूले पनि ती कुराहरूलाई मनन गर्दै अहिले भर्खर अस्ति पनि हामी दसैँमा चाहिँ ती कुरा सम्बन्धी चाहिँ उहाँले सांस्कृतिक कार्यक्रम देखाउनु भयो अनि सरसफाइ कार्यक्रम गर्नुभयो र साथसाथै उहाँले घर घरमा गएर हाम्रा आफ्नो घरमा भएका बा आमाहरूलाई पनि उहाँले त्यो कुरा सिकाउनु भएको छ।
विद्यालय स्तरीय क्लब र समुदायको अग्रसरतामा चित्रकला प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, निबन्ध प्रतियोगिता, जनचेतनामूलक र्याली, वृक्षारोपण र सडक नाटक जस्ता विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन भएका छन्। मेलम्ची खानेपानी आयोजनाको प्रवेश मार्ग निर्माणका क्रममा प्रकोपको जोखिम अध्ययन नगरिँदा बाँसबारी गाविसको जालपा देवी उच्च माध्यमिक विद्यालय पहिरोको जोखिममा पर्यो। जोखिममा रहेको विद्यालयको सुरक्षाका लागि परियोजना मार्फत गठन भएको विद्यालय स्तरीय इको DRR club र समुदायले संयुक्त रूपमा सडक निर्माणमा भएको कमजोरी सुधार गर्न मेलम्ची खानेपानी परियोजनालाई दबाब दियो। परिणामस्वरूप विद्यालयमा गएको पहिरो नियन्त्रणको कार्य भएको छ।
यो जब हामी इको DRR club गठन गऱ्यौँ, त्यसपछि हामीले हाम्रो विद्यालयका सम्पूर्ण सरहरू र हामी साथीहरू, विद्यालयका साथीहरूसहित हामी मेलम्ची खानेपानीमा गयौँ। 200-400 विद्यार्थीहरूसहित हामी मेलम्ची खानेपानीमा ज्ञापन पत्र बुझायौँ र अनिखेर उहाँको सरहरूले एक हप्ता पछाडि काम सुरु गर्न थाल्नुभयो।
हाम्रो चाहिँ यो विद्यालय चाहिँ एउटा प्राकृतिक प्रकोपमा परेको हुनाले हामी चाहिँ यस विद्यालयमा पढ्ने विद्यार्थीका हैसियतले गर्दा पनि हामी यो विद्यालयमा पढ्न अलि असजिलो महसुस हुने हुनाले अनि यो चाहिँ हामीले UNDP र CDCF को सहयोगले यस विद्यालयमा इको DRR club संस्था खोलेका हौँ। यो क्लब गठन गरेपछि चाहिँ हाम्रो विद्यालयमा एउटा निबन्ध प्रतियोगिता पनि भयो। अनि यो हाम्रो जुन विद्यालयमा पहिरो गइरहेको थियो त्यसमा चाहिँ हाम्रो विद्यालयबाट मेलम्ची खानेपानीमा 300-400 विद्यार्थीसहित शिक्षकहरू पनि गएर त्यहाँ हामीले हाम्रो विद्यालयको यो जोखिमको बारेमा कुरा राख्यौँ र त्यसमा हाम्रो विद्यालयमा यो वाल उठाउने कुरा पनि भयो।
बाढी र पहिरोका कारण सास्ती खेप्दै आएका यहाँका समुदायमा अहिले भने पूर्व सूचना तथा पूर्व चेतावनी प्रणालीको स्थापना र विपदको समयमा सम्पर्कका लागि CDMA फोनको वितरण भएपछि इन्द्रावती नदीको माथिल्लो र तल्लो भागमा बस्ने समुदायबीच सम्बन्ध विस्तार भएको छ, जसबाट सम्भावित विपदको जोखिम पनि कम हुने आशा गरिएको छ।
अर्ली वार्निङ सिस्टमको रूपमा चाहिँ हामीले दुई किसिमको सिस्टम राखेका छौँ। एउटा चाहिँ आकाशबाट परेको पानी, कति पानी पर्यो र अत्यधिक वर्षा भयो भने त्यसले वार्निङ गराउने मापन गरेर जुन घरमा हामीले राखेको छौँ, जुन समुदायमा राखेको छौँ, त्यो व्यक्तिको सुतिरहेको कोठामा नै बजर बज्छ र चाहिँ 150 मिलिमिटरभन्दा बढी पानी पर्यो 6 घन्टाभित्रमा नै भने त्यो बजरले सङ्केत गर्छ र त्यो व्यक्तिले चाहिँ तलका व्यक्तिहरूलाई सुसूचित गराउने काम गर्छ। त्यो सिस्टम हामीले यो इन्द्रावती नदीको अप स्ट्रिमको रूपमा चाहिँ तिपेनीमा र मेलम्ची नदीको अप स्ट्रिमको रूपमा चाहिँ तिम्बु भन्ने ठाउँमा त्यो राखेका छौँ।
साइरन लेभलको चाहिँ अब माथिको रेन्ज लेभलको चाहिँ अब त्यो नाइटको लागि भयो, नाइटको लागि अब राति आफू सुत्ने बेला नै थाहा हुने भयो। अब यो चाहिँ अब दिउँसो आफू आएर हेर्छ, हेरेर बसेपछि थाहा हुन्छ। त्यस कारणले चाहिँ साथीहरूले चाहिँ तल फोन गरिदिन्छ। भनौँ उहाँहरूलाई पनि धेरै सुरक्षित पनि हुने भयो। अब हामीहरूलाई पनि अब उहाँहरूको लागि अब धेरै सुरक्षा भएको नै धेरै राम्रो हो।
यस परियोजनाले जोखिममा रहेका समुदायमा विपद जोखिम न्यूनीकरणका लागि लाइफ ज्याकेट, ट्युब, पाल, प्राथमिक उपचारका सामग्री जस्ता अत्यावश्यक जीवन रक्षा तथा बचाउ सामग्री समेत वितरण गरेको छ भने इको डिआरआर क्लबलाई पनि दराज र प्राथमिक उपचारका सामग्रीहरू वितरण गरेको छ। यहाँका समुदाय जस्तै तपाई हामी पनि सचेत र जागरुक हुनु जरुरी छ। नेपालको भौगोलिक अवस्था अनुसार नै प्रकोप पूर्व तयारीका कार्यहरूलाई अगाडि बढाई स्थानीय समुदायलाई नै प्रकोप पूर्व तयारीका कार्यमा लगाउन सक्ने हो भने प्रकोपका कारण उत्पन्न असहज परिस्थिति र जनधनको क्षतिलाई धेरै हदसम्म कम गर्न सकिन्छ। यसका साथै जोखिम न्यूनीकरणको कार्यलाई दिगो र प्रभावकारी बनाउनका लागि सरकार, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू र नागरिक समाज एकजुट भएर सहकार्य गर्ने हो भने हाम्रो देशले विपद व्यवस्थापनमा ठूलो सफलता र सहजता हात पार्न सक्नेछ।